क्रिकेटर सन्दीप लामिछाने नखेल्दैमा केही पनि हुँदैन, टिम न बिग्रिन्छ न क्रिकेट करियर सकिन्छ भन्दै चतुरबहादुर चन्दले फेसबुकमा स्ट्याटस लेखेका छन्। त्यसैगरी सन्दीप लामिछानेले नखेल्दैमा केही हुँदैन भनेपछि अहिले सन्दीपका फ्यानहरू, क्रिकेट प्रेमीहरू निकै चतुरबहादुर चन्दलाई निकै विरोधमा लिइरहेका छन्। अहिले चतुरबहादुर चन्दले यति धेरै गाली पाइरहेका छन् कि भन्दै नहुने। अहिलेको पछिल्लो समयमा क्रिकेट टिम अहिले वर्ल्ड कपको लागि निकै नजिक पुगिसकेको छ। वर्ल्ड कप आजदेखि सुरु भएको छ। वर्ल्ड कपमा नेपाली टिम पनि त्यहाँ सामेल भएको छ र नेपाली टिमका कप्तान रोहित पौडेलले के भनेका छन् भने, हामी वर्ल्ड कपमा ठुला ठुला टिमलाई पनि हराउन सक्छौँ, हामी मजबुत बनेका छौँ, हाम्रो टिम मजबुत बनेको छ। यदि सन्दीप लामिछानेले त्यहाँ भइदिएका भए लेग स्पिनरको रूपमा उहाँहरू वर्ल्ड कप खेल्थे र वर्ल्ड कप खेलाउनसम्म बाध्य बनाउँथे। लेग स्पिनर सन्दीप लामिछाने भइदिएको भए वर्ल्ड कप जित्ने सम्भावना बढिरहन्थ्यो। अहिले क्रिकेट प्रेमीहरूले भन्ने गरेका छन् कि सन्दीप लामिछाने नेपालमा भिसा नपाएर बसिरहेका छन्, तर आफ्नै श्रीमती लगेर क्यानका अध्यक्ष चतुरबहादुर चन्द उनी अमेरिका पुगेका छन्। उनी अध्यक्ष मात्र नभएर, क्यानका अध्यक्ष मात्र नभएर उनी बैतडी काङ्ग्रेसका सभापति हुन्। काङ्ग्रेसका सभापति भएर पनि अहिले सरकारमा काङ्ग्रेस नभएर बाहिरिएको छ र काङ्ग्रेसमा गठबन्धन सरकार माओवादी, रासोपा र एमाले लगायतका अन्य पार्टीका कार्यकर्ताहरू पनि सामेल भएका छन् भने अहिले सरकारमा काङ्ग्रेस बाहिरिएपछि सरकारसँग कुरा गर्न नसकेको हो कि भन्ने पनि चतुरबहादुर चन्दलाई निकै विरोधमा लिइरहेका छन्। अहिले पारस खड्काले पनि पछिल्लो समय चासो दिइरहेका छन्, तर भित्री भित्री जे भइरहेको छ थाहा भएको छैन। तर बाहिरी कुरामा पारस खड्काले पनि त्यति चासो देखाएको जस्तो लागेन। तर क्यानका सचिव भएर एउटा पदाधिकारी भएर सन्दीप लामिछानेलाई भिसा दिलाउनु पर्ने क्यानको एउटा हैसियत हो र क्यानका अध्यक्षले नै यस्तो भन्छन् कि सन्दीप लामिछाने खेल्दैमा नेपाली क्रिकेट टिम पछि धकिलिँदैन र सन्दीप लामिछाने नखेल्दैमा नेपाली क्रिकेट टिम करियर बर्बाद हुँदैन भनेर पनि उहाँले भनेका छन्। यो प्रतिक्रिया तपाईँले कस्तो लाग्छ, जस्तो लाग्छ तपाईँ कमेन्ट बक्समा लेखिदिनु होला। र हामी रोहित पौडेलले पनि मजबुत टिम बनेका छौँ, हामी जुनसुकै टिमलाई पनि हराउन एउटा मजबुत खम्बा बनेका छौँ भनेर पनि रोहित पौडेलले भनेका छन्। हामी थप अपडेट लिएर आउने नै छौँ, सन्दीप लामिछानेको भिसाबारे हामी थप अपडेट ल्याउने नै छौँ। त्यही दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।